के गर्छ, प्रत्येकलाई असर पार्छ। यो कुरा खै बुझे? केही पनि असर पार्दैन, मनोरञ्जन हुन्छ, एकछिन हाँसिन्छ। तर यहाँको यदि सांसदले गलत काम गरे भने तिमीहरूका प्रत्येक दैनिक जीवनलाई एभ्री टाइम असर पार्छ। त्यसको ज्वलन्त उदाहरण यो अव्यवस्थित बस पार्क पनि एउटा हो। यसरी असर पार्छ। तपाईहरूले राजनीतिलाई मतलब राख्नुपर्छ, तपाईले बुझ्नुपर्छ यदि मुलुक चाहिन्छ हैन, दासका देशका नागरिक हौं, हामीलाई बालै मतलब छैन भने पछाडि म तपाईलाई विनम्र अनुरोध गर्छु, तपाई त नेपालमा जन्मिनुभयो, कुनै पनि भगवान कृपाले तपाईका सन्तान यो देशमा नजन्मिउन्। अर्को जुनीमा यदि तपाईलाई जन्मिन मन छ भने पनि त्यही अस्ट्रेलिया, त्यही अमेरिकामा जन्मिहोस्, म तपाईलाई शुभकामना दिन चाहन्छु। होइन, यो मुलुकमा जन्मिनु छ भने यो राष्ट्र र यो माटोको माया गर्नुपर्छ। आज तेरो के मेरो के भन्ने सवाल होइन। सवाल त गलत छस् म सही छु भन्ने होइन। सवाल यो सरकारले गलत गर्यो हामीले सही गर्यौं भन्ने होइन। सवाल प्रत्येक नागरिकसँगको कुरा हो, हामीले सही गरेका छौँ या गलत गरेका छौँ त्यो ठुलो कुरा हो। आफूले गलत गरेका छ या छैन त्यो ठुलो कुरा हो। अधिकार माग्न बडा सजिलो हुन्छ। के छ, घर बाबुआमालाई कलेज जानु छ बिहान पल्टे 100 रुपियाँ छैन भने 500 रुपियाँ माग्न बडा मजा आउँछ। तर त्यही 500 रुपियाँ कमाउँदाखेरि बल्ल थाहा हुन्छ। हो, त्यस्तै यो देशमा के छ, नेपालको संविधानले, कुनै पनि देशको संविधानले नागरिकलाई दुईवटा चिज दिन्छ, एउटा अधिकार दिन्छ, एउटा कर्तव्य दिन्छ। हामी जहिले पनि अधिकार मागिरहेका छौँ, तर हामीले आफ्नो कर्तव्यलाई कहिले पनि वहन गरेनौँ। आज बिचरा सिग्नेचर गर्दाखेरि नमस्कार गर्नुपर्छ, एकजना मान्छे नमस्कार गरेर उनीहरूका बाउको पनि देश हो, यो बचाउने उनीहरूको पनि कर्तव्य हो। म आग्रह गर्न चाहन्छु, किनभने पछाडि जहिले पनि अधिकार माग्ने हाम्रो कर्तव्य के हो नागरिकको? आज तमाम नागरिकहरू सडकमा आउनुपर्छ पर्दैन? एमसिसीको हामीले मजाक गरेका छैनौँ। भोलि 10 वर्ष पछाडि यस्तै लगनखेलको बस पार्कमा बम पड्केर आन्ध्र र भुँडी बाहिर आएर नेपाल प्रहरीका साथीले उद्धार गर्दाखेरि त्यतिखेर तिमीलाई थाहा हुन्छ छैन। आज कुन कसौटी जिन्दगी चल्छ कि मेरो जिन्दगी चल्छ कि सिरियल हेरेर बसेका छन् घरमा, अलिअलि भएका फिल्म हलमा छन्, अझ भएकालाई बाल मतलब छैन। मतलब नगर हो नगर, हामी भेडा हो, साँच्चै भेडा हो। विश्वको सबभन्दा काहीँ भेडो नागरिक छ भनेपछि त्यो नेपाल हो, जसको उदाहरण हामी हौँ। हामी यो देशमा जन्मिया छौँ। बडा अचम्म लाग्छ, नेताले त गलत गरे उनीहरू। कहिलेकाहीँ मलाई के लाग्छ भने नेपालका नेता धेरै राम्रो लाग्छ। यस्तै जनता भएर यस्तै जनता क्या घर आएर यदि नेताले आगो लगायो भने पनि मेरो नेता सही छ भन्ने जनता नागरिक यदि भएर विदेशका कोही नेता भइदिए भए किडनी पनि बेचेर खाइदिन्थे, त्यो दिन थाहा हुन्थ्यो उनीहरूलाई। कहिलेकाहीँ मलाई नेपालका नेता सही लाग्छ। सबैभन्दा ठुलो कुरा भनेको जनता र नागरिकमा बुझाइ छैन। आज हामी सचेतना कार्यक्रम किन गरेका छौँ? एमसिसीका लागि काम किन गरिरहेछौँ? हात उठाउनुहोस् त, एमसिसी कतिले बुझेको छ? उठाउनुहोस्। को कसले बुझेको छ एमसिसी? यति हो आएका मध्ये। तपाईँहरू सामाजिक सञ्जाल हेर्नुहुन्न, सतत पृष्ठ लामो, बरु तपाईँलाई थाहा होला आज सलमान खान कहाँ गएर मुसुक कहाँ हाँस्यो। छोडिदेऊ यार, कमसेकम देशको कुरा त बुझ, भोलि हेरौँला फिल्म। यस्तो मानसिकतामा हामी हुर्क्यौँ। यो करिब करिब 2036 सालदेखि आजसम्म भयो, जुन मानसिकता र जुन शिक्षाले हामीलाई त्यो कुरा अगाडि बढायो र हामीलाई आग्रह गर्यौँ। बारम्बार हामीले के भन्यौँ भने एमसिसी र सूचना तथा प्रविधि विधेयकका सम्बन्धमा हामीले भित्री कुरा के हो, बाहिरको कुरा के हो, त्यो कुरालाई हामीले राम्रोसँग प्रष्ट रूपमा विचार राख्नुपर्छ भनेर हामीले आमसभा गर्यौँ। तत्कालीन यो अवस्थामा तपाईले आज दुईवटा कुरा बुझ्न जरुरी छ। पहिलो कुरा एमसिसी भने के हो त? तपाईले यो कुरा नबुझेर, यो कुरा प्रष्ट नभएर यदि तपाई त्यसको विरोध गर्नुहुन्छ या सपोर्ट गर्नुहुन्छ भने तपाई दोषी हुनुहुन्छ। त्यही भएर यो कुरा प्रष्ट बुझ्नुहोस्। यो काम हाम्रो होइन फेरि है, यो काम नेपालको संसदको काम हो, यो नेपाल सरकारको काम हो। हामीले लोकतन्त्रलाई मान्छौँ जहिले पनि। लोकतन्त्र, लोकतन्त्र, लोक भनेको नागरिक, तन्त्र भनेको शासन, नागरिकको शासन। यसमा के हुन्छ भने कुनै पनि सम्झौताहरू, कुनै पनि विधेयकहरू यदि सरकारले पारित गर्दैछ भने प्रत्येक स्थानीय सरकारको ठाउँमा, प्रत्येक सार्वजनिक ठाउँमा त्यसको एउटा बहस गरिन्छ, त्यसको एउटा ह्युज डिस्कोर्स गरिन्छ र त्यसबाट निक्लिने एउटा जुन रिजल्ट छ त्यो रिजल्टलाई ल्याएर बल्ल संसदमा पेश गरिन्छ। नागरिकको बुझाइ सही छ या गलत छ भनिन्छ। तर हाम्रो मुलुकमा त्यो भएन। आज यहाँ ज्ञानेन्द्र शाही र हाम्रो टिम बस्ने होइन, आज यहाँ गोकुल बास्कोटा बस्नु पर्थ्यो यदि साँच्चैको लोकतन्त्र हो भने। देशका सूचना तथा सञ्चार मन्त्री र प्रवक्ता भएको नाताले उनी बस्नु पर्थ्यो यहाँ। प्रत्येक नागरिकलाई बताउनु पर्थ्यो, उनले डिबेट गर्नु पर्थ्यो। आज लगनखेलको बस पार्क पुरै खाली गर्नु पर्थ्यो, आउनु पर्थ्यो, गोकुल बास्कोटा लगनखेलमा बस्नु पर्थ्यो। ल यो विधेयकमा यो छ, यो यसरी हामी लागू गर्दैछौँ, यो गर्दैछौँ, एमसीसी का प्रत्येक दफा यी छन्, ल नागरिकहरू सही छ या गलत छ भनेर त्यसको ह्युज डिस्कोर्स गरिनु पर्थ्यो। यो कुरा मैले अस्ति उठाएँ यी सरकारका दुई चारजनालाई। उहाँले भन्नुभयो हामीसँग जनशक्ति छैन भन्नुभयो। किन छैन? तिम्रा छोटे राजा महाराजा धीराज गाउँ गाउँमा जनताको रकमबाट आर्जित रकम ब्रह्म लुट गर्दाखेरि तिनीहरूसँग समय हुन्छ, तिनीहरूसँग जनशक्ति हुन्छ। तर ती आज छोटे राजाहरूले जब गाउँ गाउँबाट त्यो काम गर्न सक्ने छोटे राजाहरू एउटा सूचना तथा प्रविधि विधेयक एमसीसी सम्झौताको बारेमा नागरिकलाई बुझाउन सक्दैनन्। तर सक्दैनन् किनकि बिचरा नेपालका 45 देखि 50% जनप्रतिनिधिलाई त एमसीसी को फुल फर्म पनि थाहा छैन। पार्टीमा कहिलेकाहीँ एउटा सिरियलमा आउँथ्यो, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, सिर्फ भेडेका भेडे नेता ल्याएको छौँ। एउटा मैले डिबेट कार्यक्रम गरेको थिएँ एभिन्युज टेलिभिजनमा, म एउटा प्रसङ्ग जोड्छु। अहिलेका चर्चित नेता, युथ फोर्सका अध्यक्ष, पूर्व अध्यक्ष, पहिलाका मन्त्री श्री महेश कुमार बस्नेतज्यूसँग मेरो डिस्कोर्स भएको थियो 45 मिनट। त्यो अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, युट्युबमा छ। नेपालको कर सम्बन्धीको क को क पनि थाहा छैन, तर ऊ देशको उद्योग मन्त्री छ। अनि यस्तो मुलुकमा हामी जन्मिन्छौँ अनि नेताले विकास गर्न भन्छ, विकास गरेका छन्, तिनको दिमागले त्यति भ्याउँछ त अनि विकास गर्दैनन्, सिर्फ पार्टीको कार्यकर्ता बनेर नेता बन्ने प्रचलनमा छ। त्यो किन बनियो भने हामी प्रत्येक नागरिक कति छौँ नेपालमा? 80 लाख युवा त विदेशमा छ, भर्खर भर्खर काम गरेर खाने युवा जनशक्ति विदेशमा छ। यहाँ कति छ? 8 लाख नेकपाका कार्यकर्ता छन्, 4 लाख कङ्ग्रेसका कार्यकर्ता छन्, 2-3 लाखहरूका छन्। करिब 15 लाख मान्छे चाहिँ नेपालमा अहिले एक्टिभ छन्। ती 15 लाख मान्छेले तपाईँलाई जे चाह्यो त्यो गर्छन्। कति रमाइलो छ थाहा छ हजुरको? धेरै मान्छेहरूसँग भेटियो मैले, काङ्ग्रेसका त्यो पनि पर्खर पर्खर मान्छेहरू। अस्ति एकजना सांसदसँग पनि मेरो चर्काचर्की भएको थियो, तपाईँले हेर्नुभयो होला युट्युबमा। कार्यक्रम पछाडि भन्छन् यो त मलाई पनि चित्त बुझेको छैन नि, के गर्नु, सभापतिले गरिसके भन्छन्। यसरी गर्नुभन्दा बरु गाउँमा गएर खेती किसानी गरेर मजाले किसान भएर बस्नु बेस हुन्छ। अर्कालो कुरा चित्त नबुझेको कुरा बोल्न सक्नुपर्छ। यसैलाई नै वीर गोर्खाली भन्छन्, होइन भने कायर र दास भन्छन्। हामी यसको विरुद्धमा छौँ। आज राष्ट्रका प्रत्येक ठाउँमा हामी।